साथीहरू, ट्रेड टावर लिमिटेड कम्पनीले सर्वसाधारण जनताको लागि आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीको आइपिओको निष्कासन बन्द जेठको 20 गते भएको थियो। आजको यो भिडियोमा रहेर मैले हजुरहरूलाई ट्रेड टावर लिमिटेड कम्पनीले सर्वसाधारण जनताको लागि खुलाएको आइपिओको बाँडफाँड कहिले हुन्छ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। ट्रेड टावर लिमिटेड कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 32,96,50,519 रुपैयाँ बराबरको 32,96,505 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। त्यसैगरी यस कम्पनीको आइपिओमा मागभन्दा एकदमै धेरै आवेदन परेको छ। सिडिएससीका अनुसार यस कम्पनीको आइपिओमा 21,71,154 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यस आइपिओमा मागभन्दा 15.18 गुणा बढी आवेदन परेको छ र यस कम्पनीको आइपिओमा आवेदन दिनुभएका 21,71,154 जना लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,29,650 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्नुहुनेछ भने उक्त 3,29,650 जना भाग्यमानी लगानीकर्ताहरूमध्ये 5 जना लगानीकर्ताहरू जसले 20 वा सोभन्दा बढी किताको लागि आवेदन दिनुभएको थियो, उहाँहरूले 10 किता सेयरमा 1 किता सेयर थप गरेर 11 किता सेयर प्राप्त गर्नुहुनेछ। त्यसैगरी बाँकी रहेका 18,41,504 जना लगानीकर्ताहरूको भने हात रित्तो हुनेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको बाँडफाँड कहिलेसम्ममा हुन्छ भन्ने विषयमा। यस कम्पनीको आइपिओको बाँडफाँड असार महिनाको 1 गते हुनेछ र बाँडफाँड कार्यक्रम निष्कासन व्यवस्थापक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको कार्यालय नयाँ बानेश्वर काठमाडौँमा आयोजना हुनेछ। साथै यस कम्पनीको आइपिओ हात पार्न भने भाग्यमै भर पर्नुपर्ने रहेको छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले ट्रेड टावर लिमिटेड कम्पनीले सर्वसाधारण जनताको लागि खुलाएको आइपिओको बाँडफाँड कहिले हुन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेट सहित भेटौँला। धन्यवाद।